हेलो एभ्रिवान, नमस्ते। सन्चै हुनुहुन्छ सबैजना? म पनि सन्चै छु। अनि हजुरहरूलाई मेरो न्यू डे न्यू भ्लगमा स्वागत छ। अनि हजुरहरूकोतिर कति गर्मी छ साथीहरू, कतिको गर्मी छ? हाम्रोतिर त धेरै नै धेरै नै गर्मी, 4-5 दिन गर्मी भएको थियो। अनि फेरि एकछिन पानी आउँछ, शीतल हुन्छ, फेरि पानी रोकेपछि फेरि जस्ताको त्यस्तै। अनि त्यही भएर साथीहरू हामी चाहिँ अहिले यहाँ, हामी भन्नाले म र छोरा चाहिँ यहाँ बारीमा बसिरहेछौँ। अहिले बारीमा चाहिँ शीतल शीतल आउँछ क्या घरिघरि घरिघरि। अनि त्यही भएर अहिले हामी चाहिँ यतै बसिरहेछु। गर्मीले चाहिँ के भन्नु, मरिसक्यो मान्छे यहाँ। अस्ति 2 दिन 3 दिन भयो होला स्कुल छुट्टी भएको पनि। स्कुल छुट्टी त भयो नि, पानी परुन्जेल शीतल हुन्छ, पानी रोकिएपछि फेरि जस्ताको त्यस्तै गर्मी त्यस्तै छ। के गर्नु, त्यही भएर भित्र कोठामा नि बस्न सकिँदैन, पङ्खाको हावा पनि तातो आउँछ। त्यही भएर अहिले चाहिँ बारीमा बसिरहेछु म चाहिँ। हाम्रो बारी सरर, यहाँ चाहिँ ड्रागन फ्रुट,
सनफ्लावर पनि देखाइदिनु न फुलेको।
सनफ्लावर फुलेपछि पो त सानो बोटमै ड्रागन फ्रुट फुलेको यहाँ पर छ, देखिँदैन तर यहाँबाट नि।
जानु न गएर देखाइदिनु, जानु न देखाइदिनु न।
यो दालले छेलियो क्या, न त देखिन्थ्यो भाइ।
छिप्पेको बोट हो नि त त्यो।
अनि यता चाहिँ साथीहरू मकै छ, आँप, यता पनि मकै, यता चाहिँ बाटो हो बाटो। अनि हामी चाहिँ साथीहरू यहीँ के खान आँटेको, आलु बखडा, काँक्रा फ्रिजमा राखेको, चिसो चिसो कुल कुल होइन भाइ। म सानो ड्रागन फ्रुट फुलेको देखाउँछु ल, यहाँ छ हौ ड्रागन फ्रुट फुलेको। ए सानो बोटमै छिप्पेको बोट भएर होला क्या। ओ हरियाली यहाँ हाम्रो बारी। एउटा काँक्रा खान थालिसक्यो। त्यो पाचक पनि फुटाउ न, चोपेर खानु कस्तो मिठो हुन्छ। के भयो?
टुक्रा टुक्रा बनाम, अघि चाहिँ भन्दैन
चिसो पानी
हुँदैन टुक्रा टुक्रा। खोइ त मेरो काँक्रा?
मैले खाएँ।
अँ
चोपौँ न खाम भनेको।
फुट्दै फुट्दैन।
गर्मी कतिको छ भाइ?
80 डिग्रीको
फिल आइरहेछ होइन? खोइ अलिकति। आयनहरूको जहिले स्कुल छुट्टी हुन्छ अनि अलिअलि पानी पर्छ होइन। अब भोलिदेखि स्कुल लाग्छ नि के हुन्छ फेरि
80 डिग्री पुग्छ।
घाम फेरि। केटाकेटीलाई चाहिँ गाह्रो छ क्या साथीहरू गर्मीमा पढ्नुलाई पनि होइन। छुट्टी दिँदा नि नहुने, नदिँदा नि नहुने। के आयो? ए यता पछाडिको बाटो बनाउँदैछ कि क्या हो? आउन हेर्न। यताको बाटो बन्दै रहेछ साथीहरू हाम्रो घर पछाडि। आऊ पानी छर्किँदैछु। पिच बन्न आँटेको होला त्यता।
त्यो हिजो बाबासँग उफ्रियौँ भनेको थियौँ नि, त्यो अगाडि अलिक खाल्टो यस्तो थियो कि अलिक बाटो बनेको थियो नि, त्यहीँनिर उफ्रेको। बडा त अर्पण बडा त त्यहीँनिर झन्डैले लड्नु भएको।
किन उफ्रेको त? अनि तेल पुर्याउन चाहिँ कहाँ गएको र?
हल्कडा
हलगडा गएको। अनि बडाबा उहीँ हुनुहुन्थ्यो र हलगडामै?
आउँदै हुन्छ।
अनि तेल सिद्धिएर अम्बक पनि फलेको छ साथीहरू हाम्रो अम्बक नि।
अनि मामु, अनि त्यो यता हाम्रो बाटो इभी गाडी हिँड्छ नि, उयो काठमाडौँ जाने बाटो जस्तै, ए गाडी जस्तै हौ त्यो चार्जिङवाला हो, त्यो गाडी आएको थियो, त्यो पनि फस्यो त्यहाँ।
कस्तो हौ इभी गाडी भनेको? फस हो?
त्यो गाडी पनि काठमाडौँ पुग्छ त, ठाउँ ठाउँमा चार्ज लाउनु पर्छ।
हो।
आज चाहिँ मम्मी काममा जानुभएको छ, बुवा कता हो, हामी बसेर खाँदैछौँ।
बुवा डुल्न
आज चाहिँ विशेष पनि आएन त हौ,
जहिले आइन्दा कहाँ हुन्छ
आँखा नआएको छ होला, त्यही भएर नआएको होला।
तुतुर।
हात काट्छ,
एकछिनमा म पनि जान्छु ल मामा ल।
किन जानु यस्तो घाममा, आहानहरू गइसक्यो होला के।
आन्सी आन्सी हिजो आएको हिजो अब आजै जान्छ। कस्तो कुरा गर्नुभएको त?
राम्रै कुरा, म पनि चोपेर खान्छु नि हौ। खोइ छिरेन त,
छिराउन पनि आउनु पर्यो नि
कस्तो मिठो भयो पासा खानु पर्यो।
ल।
यस्तो घाममा साथीहरू, बरु बारीमा शीतल छ हौ, बरु हावा चलिरहेछ, भित्र कोठा एकछिन गएको झन्डै मऱ्यो गर्मी भएर, फेरि बारीमै आइयो। बारीमा बरु शीतल छ, हावा चलिरहेछ क्या अलिअलि भए पनि, त्यही भएर बारीतिर बस्नु पर्ला भन्ने सोच्दैछु। यस्तो घाममा यहाँ बाटोमा काम गर्दैछन्, गाडीले मिलाउँदैछ गिट्टीहरू, त्यो हेर्दै आहा बरु बारीमा शीतल हावा चलिरहेछ, शीतल पनि आइरहेछ। के भएको कुनि अचेलको मौसम, गर्मीले मार्न आँटिसक्यो, पानी परुन्जेल मात्रै शीतल हुन्छ, पानी रोकिएपछि फेरि जस्ताको त्यस्तै गर्मी, कति साह्रो गर्मी। यहाँ गाडी आयो क्या, एउटा गाडी यहाँ समेउला है। हाम्रो घर पछाडि क्या ठिक्क जस्ट पछाडि रोड बन्न थालेको छ क्या, यता पनि गयो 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 गयो। अनि गर्मीको के कुरा गर्नु साथीहरू, गर्मीले मर्न आँटिसक्यो, के गरौँ कसो गरौँ, हाई गर्मी भइसक्यो। यहाँ साग हेर्नु न, यहाँ लट्टे साग कत्रो कत्रो छ यहाँ। सुँगुरको मल छरेको कि त्यो मलबाट आफै उम्रेको नि यो लट्टे सागहरू चाहिँ। फेरि मेरो छोरालाई जाउँ न बारीमा भनेको, त्यो भित्रै बसिरहेछ, खाना रुचेको छैन अचेल। बाहिर बरु कस्तो दामी हावा चलिरहेछ। यहाँ गर्मीले त मान्छे के के हुन थालिसक्यो। हेर्नु न करेला रोपेको छ हामीले, नयाँ माटोमा कतिको फल्छ या फल्दैन। यहाँ पटुवा छ, यहाँ कुखुरालाई पनि हेर्नु नि, यहाँ गर्मी भएर कहाँ राखेको छ खोरमा, एउटा मात्रै छ। यो भले हो क्या, यो ठुङ छ, जुत्छ एकदम, अनि अरू सबै यहाँ छ मुनि खोर मुनि बारेर लगाइदिएको छौँ हामीले। Hello hello. अनि हाम्रो खोर्सानी फलेको छ, हरियो खोर्सानी। ए साथीहरू, अकबरे पनि फल्दैछ, अकबरे पनि फल्दैछ, अकबरे पनि। भाइ आइज बाहिर आइज। ओइ आइज छिटो, गुन्द्री र सिरानी लिएर आउन, शीतल छ बाहिर, हावा चलिरहेछ। नआइज झन् राम्रो भन्दाखेरि म त यहीँ बस्ने अब गर्मीमा यहाँ हावा खाँदै यहीँ बस्ने हो, आऊ कि नआऊ। गर्मीले दिनभरि कहीँ जान नि सकिँदैन साथीहरू, केही गर्न नि सकिँदैन। के कहाँ गएर भ्लग बनाउनु, के को भिडियो बनाउनु, घरमै बसो। ए दिनभरि पानी खा बस, के गर्ने यस्तै छ। बाहिर जानु सकिँदैन, काम गर्नु सकिँदैन। बाहिर काम गर्ने मान्छे बिचरा कसरी गरिरहेको हुन्छ होला यस्तो घाममा। त्यही हो साथीहरू, हजुरहरूकोतिर कतिको गर्मी छ? यहाँ चाहिँ गर्मी नै छ। जे होस् अस्ति अस्तिको भन्दा चाहिँ अलिक हावै चलेको छ। अस्ति 4-5 दिन अगाडि चाहिँ साह्रै नै गर्मी भएर स्कुल बिदा दिँदै थियो स्कुलहरूमा नानीहरूलाई। अहिले चाहिँ त्यही पनि स्कुल बिदा दिएपछि कहिले बुधबार कि बिहिबारदेखि हो अलिअलि शीतल, शीतल भन्नाले पनि धेरै शीतल पनि होइन, हावा चल्यो भने शीतलै हुन्छ, पानी पऱ्यो भने शीतलै हुन्छ, तर घाम जस्ताको त्यस्तै छ। त्यही हो, कसरी बस्नुहुन्छ हजुरहरू यस्तो गर्मीमा घाममा? बिना काममा बाहिर ननिस्किनु होला। हामी त बाहिर जाँदै जाँदैनौँ, हजुरहरू काम परे मात्रै निस्किनु होला। अनि यो बोट चाहिँ नि हाम्रो आँपको बोट कि यो गुलियो खालको हो क्या, यहाँ आँपै सिद्धिसक्यो हौ, माथि छ कि छैन? छैन, सिद्धिसकेको छ। यो आँप चाहिँ नि यस्तो गुलियो हुन्छ कि साथीहरू, आमामामा चिनी जस्तै गुलियो क्या काँचोमै पनि, तर पाकेपछि चाहिँ फेरि मिठो हुँदैन। अनि यो हाम्रो बोटमा चाहिँ छ है, यतापट्टिको बोटमा चाहिँ यो चाहिँ फेरि अमिलो हुन्छ। यो चाहिँ फेरि कहिले पाक्छ? साउन भदौतिर पाक्ने आँप हो, तर यसपालि यो पनि असिनाले झारेर सब किरा लाग्दै झर्दैछ। अनि हामीले चाहिँ अचार हालेको क्या। घाम साथीहरू, घाम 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 हेर्नुहोस्, घाम घाम वाक्क लागिसक्यो यो घामले पनि। के आयो पछाडि क्यार आउनु परेछ त लास्टमा त फेरि। त्यो झ्यालको जाली किन नलाएको? जाली माटो पुरेर हाम्रो त हेर्नु नि झ्याल पनि नजिक आइसकेको छ मुनि, त्यही भएर जाली लगाएको छ क्या, किरा फटेङ्ग्रा छिरो भने। आउनु परेछ त अहिले त नि। अनि भात नखाने किन? नगर्न, सिसा फुट्छ। ऊ त्यो घरमा निर्मला आन्टीकोमा हो कि तुलसी दादाकोमा हो, कसकोमा हो? बाइक देखिँदैन कि? अघि बाबा त्यही काम थियो होला अनि लिन आउनुभएको थियो होला क्या काम। अघि अहिले यहाँ घ्यार घ्यार गर्दैछ त,
म त एकछिनमा बाबासँग डुल्न जान्छु।
लानु पर्यो होला नि।
मलाई लग्नु भएन हिजो, पेट्रोल थिएन क्या हिजो बाबाको
अहिले चाहिँ पेट्रोल आउँछ।
हाल्ने अरे क्या आज। हिजो राति पेट्रोल हाल्न जाउँ भन्दै थिएँ, बन्द हुन्छ नि त पेट्रोल।
एउटा भाइ ए यही दुलो दुलोमा गङ्गेटा हुन्छ,
खै सर्प निस्क्यो भने चाहिँ
सर्प निस्क्यो भने भाग्नुपर्छ। छैन दुलो तर कति छ नि यहाँ, यो सब गङ्गेटाले नै बनाएको हो क्या। अनि हिजो राति नि यतै आएको भनेको होइन, यहाँ पनि छ भाइ एउटै,
राति पो निस्किन्छ।
यहाँ छ, यी यहाँ पनि छ, यहाँ पनि छ, दुलै दुलो छ त नि। अर्काको आँप हेर्ने, आफ्नो आँप सिद्धिहाल्यो। यहाँको आँप कस्तो दामी छ नि भाइ, कत्रो ठुल्ठुलो छ। अर्काको आँप चाहिँ हेर्ने नि, आफ्नो आँप त कुहिसक्यो। यहाँ दलदल, यहाँ त भोलि पर्सि कति धेरै माछा पाइन्छ नि होइन, माछा पाइन्छ माछा यहाँ त।
दलदल होइन हौ, आकाशबाट झर्छ।
मोबाइल झऱ्यो भने के हुन्छ, पानीमा झ्याम्मै
झर भनेको
झ्याम्मै। ल आज हाम्रो बासै दिनभरि बारीमा।
साथीहरू अहिले चाहिँ भरे शीतल भइरहेछ, पानी चाहिँ परेको छैन, पानी आउला जस्तै भइरहेछ, हावा चलिरहेछ। अनि म चाहिँ बेलुका जहिले नुहाउनु नि त गर्मी हुन्छ, अनि आज चाहिँ टाउको पनि नुहाउनु पऱ्यो भनेर तेल लगाइरहेको थिएँ, कस्तो देखिरहेछ होइन, शीतल भइरहेछ। जे होस् अहिले चाहिँ अब पानी आउँछ होला एकछिनमा, अनि भरे नुहाउनु पऱ्यो सुत्ने बेलामा, जे होस् शीतल हुन्छ नि त। अनि अस्ति मसला भरेर बनाएको थियौँ क्या हामीले अचार, दुई बट्टा भएको छ क्या। मैले चाहिँ टिकटकमा लगाएको थिएँ। यो चाहिँ मसला मात्रै हालेको क्या, मसला रे पुरै भरेको के। हाम्रो हेर्नु न यो खुर्सानीहरू के भएको छ भएको छ, फुल्न अहिलेदेखि फुलेको होइन, तर फुलै सबै झरिजान्छ क्या, खोइ के भएको, दबाई हाल्नुपर्ने अडिँदै अडिएको छैन। अब यसलाई चाहिँ के गर्नुपर्ने हो, दबाई लाएर। साथीहरू आज चाहिँ तीन खालको गाडी यहाँ देखाइसकेँ मैले होइन। सुरुमा चाहिँ पानी छर्किँदै थियो, अनि त्यसपछि त्यो गिट्टी सम्याउने, अहिले चाहिँ रोलर हो क्या, गिट्टी थिच्ने। तिनवटा गाडी। कस्तो गनायो यसको धुवाँ, यहाँसम्म मात्रै त होला नि। अब यहाँसम्म हल्लियो। हाम्रो यहाँ वाल छ नि त साथीहरू, यी यो वालधरि हल्लियो हो, कस्तो गिलिङ गिलिङ गर्दै डर लाग्यो मलाई त, भुइँचालो आए जस्तै हल्लियो। वाउ, फाइनली साथीहरू पानी पर्यो, पानी पर्यो, पानी पर्यो, पानी पर्यो। शीतल दिनभरिको गर्मी, अहिले कति 4, 4:30 भयो होला, 4:30 भयो होला पानी परेको, 4:30 बजे पानी आयो। वाउ, शीतल शीतल पानी। अहिले गड्याङ गुडुङ छैन, त्यही भएर हो गड्याङ गुडुङ भयो भने हाम्रो घर। म चाहिँ अहिले बाटोमा छु, मेरो मोबाइल भिज्यो। म चाहिँ अहिले बाटोमा छु, बाटोमा। मम्मी चाहिँ जाँदै हुनुहुन्छ शीतल खानलाई। Wow wow. साथीहरू म चाहिँ पानी परेको बेलामा नुहाएँ, नुहाइ धुवाइ नि गरेँ अरे, शीतल पनि भयो। यसो पानी परेको आकाशको पानीमा नुहायो भने गमरा हराउँछ भन्छ, त्यही भएर नुहाइदिएको। अनि यसो टिकटक पनि बनाएँ क्या मैले, टिकटकहरू पनि बनाएँ अरे, मैले चाहिँ हालेको छु, हेर्नु होला भन्नाले थोरै मौसम भनेर हालिदिएको होइन, नुहाइधुवाइ पनि गरेँ अरे। अब चाहिँ फेरि पानी पर्न थाल्यो, एकछिन रोकेको थियो, अब फेरि पानी पर्न थाल्यो। परस राति शीतल हुन्छ। अब एकछिनमा खानासाना बनाउनु पर्ने हुन्छ। अनि खानासाना बनाएपछि भेट्छु। अनि म चाहिँ यो त्यस कपालमा तेल लगाएको थिएँ क्या, मेरो कपाल एकदम झर्छ नि त साथीहरू, त्यही भएर अनि परेको पानीमा खलल अघि देखिहाल्नुभयो होइन, अनि त्यहाँ नुहाएँ, सफा पानीले पनि नुहाएँ। मेरो चाहिँ कपाल एकदमै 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 झर्छ क्या, यसरी आउँदाखेरि सुई सुई आउँछ कपाल। कपाल साह्रै झर्छ हौ मेरो, लट्टा फुटाउनु पर्ने, चिसो छ कपाल, त्यही भएर चिसोमा फुटायो भने झन् झर्छ, त्यही भएर है एकदम झर्छ क्या। अनि त्यही भएर म चाहिँ नुहाउने बेलामा अलिकति तोरीको तेल लगाउँछु अनि नुहाउँछु, हेरौँ कस्तो हुन्छ।
के
यो खिच्नुभयो?
माछा
कहाँ भिडियो गराएको?
गएर लेकतिर छ।
कहाँ मारेको हौ यो चाहिँ? उता तल हौ, यो बौकीको तल।
मसिनो त झन् थोरा रहेछ त।
त्यही त माछा हेर्दै चिनिन्छ क्या बौकीतिर।
पानी परेर नत्र अझै माछा हुन्थ्यो होला नि।
दुई कहाँ थिए त यी माछा?
खोलातिरै माछै रहेनछ आज। अस्ति चाहिँ बढी बाँधेको थियो।
माछा देखाउन बिर्सेछु, त्यही भएर यहाँ छ माछा, यहाँ मासु, के के फ्रिजभरि नै के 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 छ। म त के पकाम के पकाम भइरहेछ, के पकाम के पकाम भइरहेछ हो। माछा पनि छ, मासु पनि छ, अचार तरकारीहरू सबै थोक छ, यहाँ झिँगे माछा पनि छ। लु अहिले म पकाएपछि देखाउँछु है। अनि साथीहरू म चाहिँ यहाँ लोकल कुखुरा अनि मुला झोल बनाउन आँटेको, के पकाम के पकाम भएको थियो, यो मासु र मुलाको झोल बनाइदिन आँटेको, लोकल कुखुराको हो क्या मासु चाहिँ। माछा चाहिँ नपकाउने, माछा अब भोलि खानुपर्ने हुन्छ। अनि शनिबार चाहिँ छुट्टी हुन्छ नि त मेरो हस्बेन्डको, त्यही भएर गाउँको भाइहरू लिएर माछा मार्न जानुहुन्छ क्या। अनि आज नि माछा ल्याउनु भएको छ, टन्नै ल्याउनु भएको छ, देखिहाल्नुभयो होइन कति ल्याउनु भएको छ माछा भनेर। अनि त्यो माछा चाहिँ भोलि पकाउनु पर्ने हुन्छ। अब चाहिँ अहिले यस्तै हो, शीतल भयो होइन, पानी परेर शीतल भइरहेछ। अब भरे के हुन्छ थाहा छैन, गर्मीले अफ अफ होला, भोलि बिहान पनि त्यस्तै होला। अनि अब खानासाना पाकिसकेपछि खाएर सुत्नुपर्ने हुन्छ, रेस्ट गर्नु पर्यो। अनि गर्मी भएको छ त्यस्तै, अनि खानासाना खाने रेस्ट गर्ने होइन, अब के गर्नु, यही हो मेरो चाहिँ दिनभरिको काम यस्तै हुन्छ। गर्मी भएर यसरी नै दिन चल्छ, म कहीँ जाँदिनँ, त्यही भएर पनि यस्तो गर्मी भएर होला। अनि हजुरहरू चाहिँ राम्ररी बस्नु होला, गर्मीमा बिना काममा बाहिर ननिस्किनु होला, काम हुँदा मात्रै बाहिर निस्किनु होला। यति भन्दै मेरो भिडियो चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। इन्ड गर्नुभन्दा पहिला चाहिँ मेरो चाहिँ च्यानल नयाँ नयाँ छ, सब्सक्राइब गरिदिनु होला, लाइक सेयर पनि गरिदिनु होला। यति भन्दै मेरो भिडियो यहीँ इन्ड गर्न चाहन्छु। हस् त, बाई बाई, गुड नाइट।